So hello guys, welcome back to my another video. त स्वागत छ सबैजनालाई हाम्रो यो नयाँ भिडियोमा र म सन्चै छु र सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ हामी फेरि पनि नयाँ भिडियोमा उपस्थित भइसकेका छौँ। र म आज घरमै बसेर भिडियो बनाउँदैछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो चाहिँ अरू केही हुने छैन, विशेष गरी एउटा च्यालेन्ज हुनेवाला छ होइन। जुन च्यालेन्ज हो 3 घन्टा नन स्टप लगातार पढ्ने क्या, नरोकिएर, रोकिन मिल्नै छैन। हिजो पनि लगभग लगभग 4 घन्टा पढिदिएको लगातार, 8 बजेदेखि पढेको होइन, 9, 10, 11, 11:30 भइसकेको छ, 3.5 घन्टा भइसकेको छ। मैले त घडी नहेरेर केही नगरेर लगातार पढेको होइन, हेरेर केही ध्यानै नदिएर चल्दै गएको छ। पछि लास्टमा समय हेर्छु त 11 बजेर 35 मिनट गएको रहेछ, थाहै भएन। अब के हार्नु, अब 11 बजेर 35 मिनट भएर रहेछ। पछि चाहिँ मजाले सुत्यो, के हार्न त अब। कुनै पनि काम गर्नको लागि परिस्थिति चाहिँदैन, मान्छेको मन चाहिन्छ, चाहना हुनुपर्छ। मान्छेको यदि मन र चाहना छ भने जस्तोसुकै परिस्थितिमा पनि उसले काम गर्न सक्छ। मात्रमा उसलाई के चाहिन्छ, एउटा मन चाहियो र चाहना चाहियो, म गर्छु भन्ने चाहना हुनु पर्यो। र यो चाहिँ म एउटा कथासहित बताउन चाहन्छु, कथाबाटै व्यक्त गर्न चाहन्छु। र यो कुरालाई एउटा बाउ हुन्छ होइन, एउटा छोरो हुन्छ। अब ठ्याक्क बाउको चाहिँ यता ऊ बारी खनेर यो बाली लगाउने समय आइपुग्छ र छोरो उता जेलमा हुन्छ बिचारो। अब त्यसै के को हावामा केसमा पर्छ होइन, त्यो जेलमा हुन्छ, बिचरालाई त्यत्तिकै फसाइएको हुन्छ, बिचरा जेलमा हुन्छ। र फेरि बाउले अब छोरालाई एउटा चिठी लेख्दै भन्छ, हेर छोरा, अब यो खेत यत्रो खेत म एक्लै खन्न सक्दिनँ, एकचोटि बाँझै हुने भइसक्यो, नलाउने भइगयो एकचोटि खेत सेत भनेर चिठी लेखेर वहाँमा पुलिस चौकीमा पठाएछ। र त्यस चौकीमाबाट फेरि छोराले त्यस चिठीको रिप्लाई दिएछ, एकचोटि तपाईँले त्यो खेत खन्नु पर्दैन, दुःख गर्नु पर्दैन, नखन्नु होला, किनभने मैले चोरेको सबै सामान मैले त्यस खेतमा लुगाइदिएको छु। सबै सामान मैले चोरेको सामान जति त्यस खेतमा लुगाइएको छ र त्यो खेत नखन्नु होला भनेर बुवाको चिठीमा रिप्लाई दिएछ। त्यो चिठी फेरि पुलिसको हातमा परेछ र पुलिसले पढिहालेछ। पुलिसले पढ्दाखेरि त फेरि पुलिसले थाहा पाएछ त्यो खेतमा त यस्तो यस्तो रहेछ। फेरि पुलिसहरू गएछन्, त्यहाँ त मजाले खनेछन्, पुरै बारी सारी खनकुट गरेर सक्दिएछन्, तयार पारिदिएछन्। अब खन्न त खन्या, त्यत्रो खनिसकेपछि लास्टमा अब चोरेको सामान केही छैन, के हार्नु अब। त्यो छोराले चाहिँ यस्तो दिमाग लगाएर बाउलाई दुःख नदिएर यसरी पुलिसलाई खेत खन्न लगाइदियो र बाउलाई फेरि अर्को चिठी लेख्दै भन्यो, अब तपाईँले त्यहाँ खन्नु सन्नु केही पर्दैन, तपाईँले दुःख गर्नु पर्दैन, सिर्फ त्यहाँ गएर लगाउनु पर्ने चिज लगाउँदा हुन्छ भनेछ। बाउ गएर हेर्दा त पुरै त्यहाँ बारी त पुरै खनकुट भएर रेडी भएर रहेछ। अब छोराको दिमागलाई चाहिँ मान्नै पर्छ क्या होइन, त्यस्तो अवस्थामा जेलभित्र बसेको अवस्थामा पनि त्यस्तो दिमाग लगाएर पुलिसलाई खन्न पठाएर बाउलाई दुःखै नदिएर पुलिसलाई खन्न पठाएछ। मान्छेको मन र चाहना हुनुपर्छ कि, मन र चाहना भयो भने जस्तो सुकै परिस्थितिमा पनि काम गर्न सक्छ। उसले चाहेको छ भने, उसको मन छ भने परिस्थितिले कुनै पनि फरक पार्दैन। अब त्यस्तो जेलमै बसेर त्यस्तो बुद्धि र विवेक लगाएर काम गरेर उसले अब घरको काम सबै सकिदियो क्या। त्यही भएर भन्न चाहन्छु, यो कुनै पनि काम गर्दाखेरि चाहिँ यो मन र चाहना भयो भने चाहिँ कुनै पनि काम असम्भव छैन। यदि त्यसमा आफ्नो मन छैन भने त्यो काम कुनै पनि काम सम्भव छैन। त्यो कुरा यही कथाले नै प्रष्ट पार्न सक्छ होइन, प्रष्ट पारिदिएको छ। फेरि अर्को कुरा चाहिँ के हो भने यो जब आफू काम नलाग्ने नलाग्ने भइन्छ नि, आफू कुनै पनि मान्छेको भ्यालु भइन्न, समाजको भ्यालु भइँदैन नि, त्यही बेला चाहिँ फेरि मान्छेहरू दबाउनतिर लाग्छन्। त्यति बेला पनि आफ्नो बुद्धि र विवेकले अगाडि चल्नुपर्छ। त्यो पनि म एउटा कथाबाटै बुझाइदिन्छु होइन। एउटा कथा, अब एउटा गाई रहेछ होइन, गाई एउटा गाउँमा गाई रहेछ। त्यो गाई चाहिँ एक दिन पानी खाने भनेर किनारमा गएको रहेछ। किनार फेरि सुक्खा थियो, पानी सानी केही थिएन। एक दिन फेरि त्यो क्या ताइबो नपरेर क्या बिचल्किएर त्यो चाहिँ मजाले त्यो क्या अब त्यस्तै लेख्या थियो होला भाग्यमा, त्यो चाहिँ सिधै किनारभित्र पसेछ।
अब किनारबाट बाहिर आउने कुनै बाटो नै थिएन, आउने ठाउँ नै थिएन, विचार त त्यहीँ अड्डिसक्यो। र ऊ बेस गरी जोर जोरसँग कराउन थालेछ क्या, कराउन थालेछ। फेरि त्यतिकैमा त्यसको मालिक त्यहाँ आइपुग्छ र मालिक पनि फेरि गाईलाई, आफ्नो गाईलाई त्यस्तो अवस्थामा पुगेको देख्दाखेरि चाहिँ एकदमै निराश हुन्छ, निरुत्साहित हुन्छ, कराउन थाल्छ। र त्यति गर्दै के भयो भन्दै फेरि गाउँलेहरू त्यहाँ आइपुग्छन् र गाउँलेहरूले त्यसलाई सोध्छन् के भयो कस्तो भयो भनेर। त्यसले भन्छ मेरो गाई यहाँ गयो, यस्तो भयो उस्तो भयो भनेर भन्छ। फेरि त्यति बेला गाउँले भनिदिन्छन् अब यो तेरो गाई बुढो भइसक्यो, यसै पनि तेरो गाईको यो काम छैन, यसलाई निकालेर दुःख गरेर केही कामै छैन होइन, अब यसको कामै छैन, यसलाई निकालेर के काम भनेछ भनेर सुझाव दिएछन्। बरु त्योभन्दा यो गाईलाई त्यही यत्तिकैमा यहाँमा माटो भरेर पुर्दे भनेर गाउँलेले सुझाव दिएछन्। फेरि त्यो मालिकले पनि भनेछ हुन त हो, ठिकै हो, अब यो गाईको पनि मेरो यो गाईको पनि के काम छ र, अब बड्डाइसक्यो, केही गर्दैन, दुध पनि दिँदैन भनेर फेरि त्यसले चाहिँ फेरि मालिकले समेत त्यसैमा फेरि माटो थप्दै थप्दै गएछ। फेरि त्यस माटो भर्दै गर्दा मालिकले मात्र नभएर गाउँका सबैले पनि माटो भर्नको सहयोग गरेछन्। माटो भर्दै भर्दै जाँदा फेरि गाई खुसी भएछ, आहा मेरो मालिक कति राम्रो, मलाई निकाल्नको लागि माटो भरिरहेको छ, मलाई निकाल्नको लागि माटो भरिरहेको छ भनेर गाई खुसी भइरहेको हुन्छ। तर मालिकको काम भने अर्कै हुन्छ, उसले भने पुर्न खोजिरहेको हुन्छ उसलाई। अब यस्तै हो, अब त्यो जब जब उनीहरू माटो भर्दै भर्दै जान्छन् र गाई त्यो माटोको माथि चढ्दै चढ्दै माथि निस्किन्छ, माटो भर्दै रहन्छन्, त्यो गाई तिनीहरूको माटोमा चढ्दै चढ्दै माथि निस्किन्छ। यसरी नै ऊ किनारबाट बाहिर निस्कियो। र त्यही हो, यो ठ्याक्क जिन्दगीमा पनि त्यस्तै हो। जब तपाईँ काम नलाग्ने हुनुहुन्छ होइन, तपाईँ कसैको नजरमा गिरिसक्नुभयो भने चाहिँ मान्छेहरू चाहिँ तपाईँहरूलाई चाहिँ दबाउन खोज्छन्। त्यो अवस्थामा होइन आफ्नो बुद्धि र विवेक लगाएर माथि आउन सक्नुभयो भने चाहिँ तपाईँलाई कसैले पनि चाहेर पनि दबाउन सक्दैन। त्यसैले म भन्न चाहन्छु, यो बुद्धि र विवेकले काम गर्नुहोस्। देख्नुभयो, त्यसले अब त्यो गाईलाई उनीहरू पुर्न खोजिरहेका थिए, तर उसले दिमागले काम गर्यो, बुद्धिले काम गर्यो र ऊ बाहिर निस्कियो। यही कथाले नै प्रष्ट पारिदिन्छ नि, जब आफ्नो दिमाग र बुद्धिले काम गर्यो भने कसैले पनि दबाउन सक्दैन भनेर होइन। उसलाई त पुर्न लागेका थिए, तर उसले भने खतरा उ गरिदियो, एक्सन लगिदियो, बाहिर निक्लियो। जिन्दगीमा पनि ठ्याक्क त्यही हो, तपाईँहरूलाई दबाउन खोज्छन् र तपाईँहरू त्यस अवस्थामा बुद्धि र विवेकले काम गरेर बाहिर निस्किनुभयो भने तपाईँलाई कसैले पनि दबाउन सक्दैन। जिन्दगीमा हुने ठ्याक्क यही हो। दुईवटा कथाबाट तपाईँ प्रष्ट भइसक्नुभयो, मलाई थाहा छ। दुईवटा कथाबाट तपाईँ प्रष्ट भइसक्नु भएको छ। ठ्याक्क जिन्दगीमा यस्तै हुन्छ। अब चाहिँ हामी यो ढिला नगरेर अब हामी चाहिँ 3 घन्टाको च्यालेन्ज पुरा गर्नतिर लाग्छौँ होइन। 3 घन्टा मजाले अब पढ्ने भने नि, लेख्ने भने नि, जे गरे नि गर्नेछौँ होइन। हामी चाहिँ अब 3 घन्टाको च्यालेन्ज स्टार्ट गर्छौँ। So let's go. Okay guys, हाम्रो चाहिँ फाइनली 2 घन्टा चाहिँ पुगिसक्यो, कम्प्लिट भइसकेको छ र अब 1 घन्टा बाँकी छ यार। नन स्टप 3 घन्टा भनेको त यार सकिएन, झ्याउ लाग्दो रहेछ, झ्याउ लाग्ने रहेछ यार, सकिएन यार नन स्टप 3 घन्टा। अब 1 घन्टा बाँकी छ। अब 1 घन्टा हामी 5 मिनट रेस्ट गरेर फेरि अर्को 1 घन्टा हामी कम्प्लिट गर्नेछौँ। जसरी भए नि आज हामी कम्प्लिट गर्ने हो। र 11 बजेदेखि सुरु गरेको अहिले 1 बजेर कति 13 मिनट गइसकेको छ र 2 घन्टा 13 मिनट भइसकेको छ। र अब 13 देखि चाहिँ हामी 20सम्म रेस्ट गर्ने हो, 13 देखि 20सम्म रेस्ट र अनि त्यहाँबाट 2:20सम्म चाहिँ हामी फेरि लगातार हो नन स्टप है। ओके, हाम्रो रेस्ट चाहिँ यस्तो हुन्छ, जस्तो पनि हुनसक्छ हाम्रो रेस्ट। अब हाम्रो रेस्ट भने रेस्ट नै हो।
5 minutes later.
हाम्रो चाहिँ फाइनली 7 मिनट रेस्ट भइसकेको छ र अब ठ्याक्क 27 भनेको 19 भइसकेको छ र 20 भइहाल्छ। ल अब हामी चाहिँ फेरि स्टार्ट गर्नेछौँ। So let's go.